गोपनीयता यानि कि प्राइभेसी, यसमा एउटा गजबको शक्ति लुकेको हुन्छ। धेरैले सोच्छन् गोपनीयता भनेको केही कुरा लुकाउनु हो, तर होइन, यो त खासमा आफूलाई बचाउने र शक्तिशाली बन्ने एउटा तरिका हो।
एउटा भनाइ छ नि, तपाईंतिर हेरेर हाँस्ने सबैजना तपाईँको खुसीमा खुसी हुँदैनन्। हो, यो भनाइले एकछिन सोच्न बाध्य बनाउँछ, होइन त? कि हामीले आफ्नो जीवनको हरेक कुरा सबैसँग बाँड्नु ठिक हो त? एउटा कुरा के याद राखौँ भने जानकारी आफैमा पावर हो र यसलाई एकदमै होसियारी साथ जोगाउनुपर्छ।
अब सबैभन्दा पहिलो र महत्त्वपूर्ण कुरा के बुझौँ भने गोपनीयता भनेको केही लुकाउनु होइन। यो त सेल्फ रिस्पेक्टको एउटा प्र्याक्टिस हो। आफ्नो जीवनका केही पक्षहरूलाई अनावश्यक नजरबाट जोगाउने कला हो यो।
अब सिक्रेसी र प्राइभेसी, यी दुई कुरामा आकाश जमिनको फरक छ है। सिक्रेसी यानि केही लुकाउनु, त्यो डरबाट आउँछ र त्यसले हामीलाई एक्लो बनाइदिन्छ। तर प्राइभेसी त्यो सम्मानबाट आउँछ। यो आफ्नो ऊर्जा, विचार र भावनालाई जोगाउने माध्यम हो जसले हामीलाई भित्रैबाट शक्तिशाली बनाउँछ।
त्यसो भए प्राइभेसीको खास मतलब के हो त? यो भनेको अरूको अटेन्सन खोजिरहनुभन्दा आफ्नो सेल्फ रिस्पेक्टलाई रोज्नु हो। यो मैले आफूलाई सबैको अगाडि प्रमाण गर्नुपर्छ भन्ने दौडबाट बाहिर निस्केर आफ्नो शान्ति र शक्तिलाई प्राथमिकता दिनु हो।
ल, अब कुरा गरौँ हाम्रो भित्री संसारलाई कसरी जोगाउने भन्ने बारेमा। यो भनेको हाम्रो भावना, हाम्रो कमजोरी, हाम्रो एकदमै पर्सनल कुराहरूको त्यो ठाउँ हो जसलाई एकदमै धेरै सुरक्षा चाहिन्छ।
एउटा कुरा के बुझ्न जरुरी छ भने हाम्रो इमोसनल विकनेसेसलाई कसैले हतियार बनाउन सक्छ। सोच्नुहोस् त, गलत मान्छेसँग आफ्नो इन्सेक्युरिटी सेयर गर्नु भनेको त भविष्यमा उनीहरूलाई आफ्नो विरुद्धमा प्रयोग गर्न हतियार दिनु जस्तै हो। त्यसैले आफ्नो विश्वास कसलाई दिने भन्नेमा सधैँ होसियार बनौँ।
एकछिन सोचौँ त, जब घरभित्रका एकदमै निजी कुराहरू बाहिर छताछुल्ल हुन्छन् तब इज्जतको के हाल हुन्छ होला? फ्यामिली प्रब्लम्सलाई विश्वासको घेराभन्दा बाहिर लगेर कुरा गर्दा त्यसले आफ्नो सम्मान गुमाउँछ अनि समस्या झन बल्झिन्छ।
कतिपय मान्छेहरू यस्ता हुन्छन् नि जसले हाम्रो विगतका गल्तीहरूलाई नै समातेर हाम्रो भविष्यलाई रोक्न खोज्छन्। उनीहरूले हामीलाई सधैँ त्यही पुरानो गल्तीको नजरले हेर्छन् र अगाडि बढ्न दिनै खोज्दैनन्। त्यसैले आफ्नो विगतका कथाहरू सबैलाई सुनाउँदै हिँड्नु जरुरी छैन।
अब जसरी भित्री संसारलाई जोगाउनु जरुरी छ, त्यसै गरी हाम्रो बाहिरी संसार, मतलब हाम्रो गोल, हाम्रो फाइनेन्सियल सिचुएसन र हाम्रो कामहरूलाई पनि सुरक्षा चाहिन्छ। यिनीहरूलाई कसरी म्यानेज गर्ने त्यो पनि उत्तिकै महत्त्वपूर्ण छ। आफ्नो फ्युचर प्लान्सहरू समयभन्दा अगाडि नै सबैलाई भन्दै हिँड्दा यसले नेगेटिभिटी र जेलसी मात्र निम्त्याउँछ। अरूको कुरा र शङ्काले हाम्रो कन्फिडेन्स नै हल्लाइन सक्छ। एउटा कुरा याद राखौँ, प्लान्स हल्ला गरेर होइन, चुपचाप काम गरेर।